आज थुप्रै प्रवृत्तिहरू देखिएका छन्। एउटा दलाल प्रवृत्ति देखिएको छ। दलाल प्रवृत्तिहरूलाई सहयोग गर्ने सञ्चार माध्यमहरू पनि देखिएका छन्। जसको शक्ति उसको भक्ति भए जसको जो सत्तामा छ र जसले तपाईँको सुविधा खाइरहेको छ उनीहरूको प्रचार गरेर हिँड्ने सञ्चार माध्यमहरू पनि छन्। त्यसमा हामीलाई भन्नु केही छैन। एउटा तपाईँका चाहिँ विभिन्न खालका अवसरवादी प्रवृत्तिहरू राज्यमा सम्झौता गरेर बसेर स्वार्थ लिने, फाइदा उठाउने प्रवृत्तिहरू पनि छन्। तिनलाई कुनै मतलब र चासो छैन जनताको, देशको। त्यो प्रवृत्तिको विरुद्धमा हामी लड्नुपर्दछ। कहिलेकाहीँ आन्दोलनले, वर्ग सङ्घर्षले अनौठा अनौठा प्रवृत्तिहरू पनि जन्म गराउँछ। कम्युनिस्ट आन्दोलनमा या लोकतान्त्रिक आन्दोलनमा केही घुमन्ते फिरन्ते मागन्ते मान्छेहरू पनि जन्मिन्छन्। तिनको केही मतलब हुन्न, झोला बोक्छन्, एउटा डायरी झोलामा हाल्छन्, कुन घरभित्र पस्यो भने के फाइदा पाइन्छ तिनलाई त्यति मात्रै सरोकार छ। यी घुमन्ते फिरन्ते र मागन्तेहरूको विरुद्धमा पनि लड्न जरुरी छ। कुनै दायित्व बोध नगर्ने, जिम्मेवारी बोध नगर्ने, आफू कहाँ छु भन्ने कुरालाई बिर्सिने अनि त्यसपछि आफ्नो तुच्छ स्वार्थको लागि बवन्डर फैलाउन खोज्ने र साम्राज्यवादीहरू जससँग जनताको लडाइँ परिरहेको छ उनलाई फाइदा पुग्ने गरी कोकोहोलो मचाउँदै रुँदै स्याल कराएको जस्तो कराउने प्रवृत्तिहरू पनि देखिन्छ। हाम्रो अनलाइनहरूले ती फिरन्ते र घुमन्ते मागन्तेहरूसँग पनि लड्नुपर्छ, तिनीहरूको विरुद्धमा पनि मोर्चा कस्नुपर्छ, तिनको भ्रम, तिनको गलत प्रचारसँग पनि जुझ्नुपर्छ। हाम्रो जनपत्रिका अनलाइनले त्यहाँ पनि भूमिका पुरा गर्नुपर्छ। अवसरवादीहरू हेर्नुहोस् है, अवसरवाद भनेको यो तपाईँको चाहिँ एउटा घृणित प्रवृत्ति हो। केही व्यक्तिको स्वार्थको निम्ति झुटो कुराहरू प्रचार गर्नु, जनतालाई भ्रमित पार्नु, साम्राज्यवादीलाई खुसी पार्नु, यहाँका लुटेराहरूलाई खुसी पार्नु, क्रान्तिकारी र क्रान्तिकारीको आस्थामाथि हमला बोल्नु र उनीसँग गएर थाल थापेर दुई छाक टार्नु, यी खुमन्ते र फिरन्तेहरूको चरित्र हो। त्यसकारण कमरेडहरू, हामी निर्धक्कसँग अवसरवादसँग लड्नुपर्छ। हामी कुनै दृष्टिकोण नभएका यी तपाईँको पेन्डुलमहरूसँग लड्नुपर्छ, जसको न कुनै ठुलो आकाङ्क्षा छ, न कुनै दृष्टिकोण छ, न सुझबुझ छ। गैर जिम्मेवार मान्छेहरूसँग पनि लड्नुपर्छ। र नेपालमा एउटा यस्तो छ, हेर्नुहोस्, आजकल निराशा बाँडेर जीवन चलाउने मान्छेहरू पनि छन्। नेपालका युवाहरूलाई निराश बनाएर जीविका चलाउने प्रवृत्तिहरू पनि छन्। सिद्धियो, खतम भयो भन्दै अनि विदेशीहरूलाई गुहार्ने, नेपालको स्वाधीनतामाथि हस्तक्षेप गरेकोमा चिन्ता नगर्ने निराशावादी प्रवृत्ति छ। निराशावादको विरुद्धमा पनि लड्नुपर्छ। म तपाईँ यहाँ उपस्थित युवाहरूलाई अपिल गर्न चाहन्छु, हामी विदेशमा गएर होइन, हामी यहाँबाट पलायन भएर होइन, हामी कुनै विदेशी धनाढ्यको चौकीदार बन्नको लागि होइन, पर्छ, यो देशमा बस्नुपर्छ, यहाँ बस्नुपर्छ, यहाँको जालीफटाहरूसँग लड्नुपर्छ, यहाँका दलालहरूसँग लड्नुपर्छ र यो दलाल पुँजीवादी सत्तालाई भत्काएर जनताको वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ। त्यो मोर्चाको लागि तपाईँ हामी तयार हुनुपर्छ। यो मोर्चामा अनलाइनले भूमिका पुरा गर्नुपर्छ। हो, कुनै परिवेशले युवाहरू गइहालेको भए पनि, हामी युरोपमा पुगे पनि, हामी पूर्वी एसियामा पुगे पनि, जापानमा पुगे पनि, मलेसियामा पुगे पनि, अरबमा पुगे पनि हाम्रो देशलाई हामीले बिर्सिनु हुँदैन, बिर्सिनु भएको पनि छैन युवाहरू। जुन दिनसम्म हाम्रो देशको पश्चगामी प्रतिक्रियावादी व्यवस्था परिवर्तन हुँदैन, यहाँको दलाल पुँजीपतिहरूको सत्ता ढल्दैन र नेपाली जनताको समाजवाद बन्दैन, त्यो दिनसँग तपाईँ डलरमै पुरिएर बसे पनि विदेशमा, तपाईँ भयङ्करै ठुल्ठुला भाषण गरेर छाँटेर विदेशमा बसे पनि यो देशको भविष्य निर्माण हुनेवाला छैन, यो देश राम्रो बन्नेवाला छैन। तपाईँले राम्रो बनाउने चाहना राख्ने हो भने नेपालका युवाहरूले एकचोटि आँट गर्नुपर्छ। नेपालको आउँदै गरेको नयाँ पुस्ता निराश हुने होइन, आफ्नो देश छोडेर समस्याबाट मुक्त हुने चाहना राख्ने होइन, यहीँ बस्नुपर्छ। गाउँ गाउँबाट हामीले जनयुद्धमा सामन्तहरूलाई जरा उखालेको जस्तो उखेल्नुपर्छ, सहरबाट उखेल्नुपर्छ र दलालहरूको सत्तालाई फ्याँकेर वैज्ञानिक समाजवाद निर्माण गर्नुपर्छ। त्यसपछि मात्रै यो देशको नागरिक आफ्नो खुट्टामा उभिएर संसारमा हामी नेपाली हौँ भन्ने एउटा पहिचान खडा गर्न सकिन्छ। हाम्रो चाहना थियो हामी स्वतन्त्र मुलुक, हामी एउटा आर्थिक ढङ्गले पनि कमजोर मुलुक।
शासकहरू, बुद्धिहीन मूर्ख शासकहरू, विदेशीको आठ भरोसामा चल्न बानी परेका दलालहरूको कारणले हाम्रो देश चाहिँ जटिल बनेको। जनयुद्धले ती सबै पहाडहरू भत्काएको थियो, ती सारा विकृतिहरूलाई साफ पारेको थियो, तर हामीले त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउन सकेन र तिनका भूतहरू फर्केर आएर काठमाडौँमा बसिरहेका छन्। सामन्तवादका भूतहरू, पुँजीपतिहरूका भूतहरू फर्केर काठमाडौँको शासन जमाएका छन् र जनतामाथि एउटा फेरि दानवी सत्ता लादिरहेका छन्। त्यसकारण हामीले हाम्रो इतिहासको गौरवलाई सम्झिनुपर्छ। हाम्रा पुर्खाहरूले पौवागढीको लडाइँमा अङ्ग्रेजहरूलाई लखेटेर नेपाल बचाएको जस्तै, हाम्रा पुर्खाहरूले नालापानी र टिस्टामा लडे जस्तै, हाम्रा अग्रजहरूले राणा शासनलाई फाले जस्तै, हाम्रा अग्रजहरूले पञ्चायतलाई फाले जस्तै, हाम्रो पुस्ताले सामन्तवादलाई गाउँ गाउँबाट उखालेर मिल्काएको जस्तै नेपालमा अब अन्तिम लडाइँ हुँदैछ दलाल पुँजीवाद र जनताको। दलाल पुँजीवादका जराहरू सहरमा गाडिएका छन्, गाउँमा गाडिएका छन् र यिनीहरूले जनतालाई चुसिरहेका छन्। यी जराहरू सहरबाट र गाउँबाट सबैतिरबाट उखेलेर फाल्ने आँट गर्नुपर्छ। त्यो सम्भव छ। त्यो कसैको दया मायामा होइन, नेपाली जनता र युवाहरूको आकाङ्क्षामा, सपनामा, अठोटमा, एउटा नयाँ विश्वासमा त्यो सम्भव छ। त्यसैले कमरेडहरू र मित्रहरू, त्यो लडाइँ हामी लड्नुपर्छ र अनलाइनले हामीलाई साथ दिनुपर्छ। यो जनपत्रिका अनलाइनले यी मोर्चाहरू सबैतिर लड्नुपर्छ। आज अनलाइन छ, भोलि हामी आशा गरौँ यसले विकास गरोस्, यो तपाईँको युट्युबतिर प्रवेश गरोस्, यसले अझै ठुला तपाईँको चाहिँ क्षेत्रहरू ओगटोस् र सबैसँग सहकार्य गर्दै नेपाली जनताको सेवा, नेपाल देशको रक्षामा यसले भूमिका निभाओस्। म शुभकामना दिन चाहन्छु र अन्तिममा के कुरा राख्न चाहन्छु कमरेडहरू, मित्रहरू भने कि हेर्नुहोस्, हाम्रो पार्टी एकदमै तत्पर छ, जतिखेर पनि तत्पर छ, लड्दै आएको छ, आज पनि लडिरहेको छ। जनतालाई दुःख पर्दाखेरि यो पार्टी उभिन्छ, देशलाई खतरा आउँदाखेरि यो पार्टी उभिन्छ, हाम्रा मित्रहरू उभिन्छन्, क्रान्तिकारी पार्टीहरू उभिन्छन्, देशभक्तहरू उभिन्छन् र हामीले भनेका छौँ एउटा समय आउनेछ नेपालका सबै प्रगतिशील शक्ति र देशभक्त शक्तिहरू एक हुनेछ। त्यसमा नेपाली सेनाले पनि सोच्नुपर्छ, त्यसमा नेपाल प्रहरीले पनि सोच्नुपर्छ, त्यसमा नेपालका उद्योग व्यवसायीहरूले पनि सोच्नुपर्छ। जो आज साम्राज्यवादी पुँजीको हमलामा परेर दिनदिनै टाटपल्टिँदैछन् ती सबै राष्ट्रिय उद्योगपतिहरूले सोच्नुपर्छ। नेपालका किसान, मजदुर, बुद्धिजीवी, युवा सबले सोच्नुपर्छ। तपाईँहरूले अनुमति दिनुहोस्, तपाईँहरूले सहयोग गर्नुहोस्। दलाल पुँजीवादलाई मिल्काउन कुनै आइतबार पर्खिनु पर्दैन। हामी लड्न सक्छौँ, हामी जित्न सक्छौँ। त्यो नियन्त्रण गर्न पुगेको छ। यद्यपि त्यो भित्र पनि राम्रा कुराहरू छन्, नराम्रा कुरा मात्रै छन् भन्ने कुरा होइन। ठुला ठुला क्रान्ति भएका छन् र त्यो मध्येमा 21औं शताब्दीको अथवा 20औं शताब्दीको उत्तरार्धको सबभन्दा ठुलो क्रान्ति मध्येमा सूचना क्रान्ति नै हो। सूचना सञ्चारमा आएको क्रान्ति नै सबभन्दा ठुलो क्रान्ति